तपाईहरुलाई थाहा छ कक्षा 12 को इकोनोमिक्स सब्जेक्टमा एनइबीले कुन च्याप्टरबाट कतिवटा प्रश्नहरू र कति मार्क्स सोध्छ भनेर? यदि थाहा छैन भने यो भिडियो स्किप नगरी पुरा हेर्नुहोला। कक्षा 12 को इकोनोमिक्स सब्जेक्टमा एनइबीले basic concept of economics and allocations of resource अर्थात् अर्थशास्त्रको आधारभूत अवधारणा र साधनको वितरण भन्ने पहिलो च्याप्टरबाट जम्मा दुईवटा प्रश्न सोध्ने गरेको छ। ती दुई मध्ये प्रश्न नम्बर 1 मा 1 मार्क्स र प्रश्न नम्बर 12 मा 5 मार्क्स गरी जम्मा 6 मार्क्सको सोध्नेछ, जुन कुरा तपाईहरू स्क्रिनमा पनि देखिरहनु भएको छ। Chapter 2 market and revenue curve अर्थात् बजार तथा आम्दानी रेखाहरू भन्ने दोस्रो च्याप्टरबाट तपाईहरूलाई 5 मार्क्सको एउटा प्रश्न सोध्नेछ। त्यसैगरी च्याप्टर 3 कस्ट कर्भ लागत रेखाहरू भन्ने च्याप्टरबाट तपाईहरूलाई 5 मार्क्स अथवा 8 मार्क्सको एउटा प्रश्न सोध्नेछ। Chapter 4 theory of price and output determination मूल्य तथा उत्पादन निर्धारणको सिद्धान्तबाट पनि तपाईहरूलाई 5 अथवा 8 मार्क्सको एउटा प्रश्न सोध्नेछ। Chapter 5 factor pricing of production अर्थात् उत्पादनका साधनहरूको मूल्य निर्धारण भन्ने च्याप्टरबाट तपाईहरूलाई एउटा 5 मार्क्सको प्रश्न सोध्नेछ। स्क्रिनमा देखाइएको जसरी च्याप्टर 2, 3, 4 र 5 बाट जम्मा जम्मी 5वटा प्रश्नहरू सोधिनेछ। भेरी सर्टमा प्रश्न नम्बर 2 जुन 1 मार्क्समा हुनेछ। प्रश्न नम्बर 13, 14 र 15 गरी 3वटा 5-5 मार्क्सका प्रश्नहरू दिइनेछ र एउटा लङ क्वेसन प्रश्न नम्बर 20 मा च्याप्टर 3 अथवा च्याप्टर 4 बाट सोधिनेछ। तसर्थ च्याप्टर 3 कस्ट कर्भ र chapter 4 theory of price and output determination मध्ये एउटाबाट 5 मार्क्स र अर्कोबाट 8 मार्क्सको प्रश्नको तयारी गर्नुहोला। Chapter 6 banking system and monetary policy अर्थात् बैंकिङ प्रणाली र मौद्रिक नीति। च्याप्टर 7 गभर्नमेन्ट फाइनान्स सरकारी वित्त र च्याप्टर 8 इन्टरनेसनल ट्रेड अर्थात् अन्तर्राष्ट्रिय बजार। यी तीनवटा च्याप्टरबाट 15 मार्क्सको सोधिनेछ। यी तीनवटा च्याप्टरबाट दुईवटा प्रश्न नम्बर 3 र प्रश्न नम्बर 4 गरी भेरी सर्ट क्वेसन, एउटा प्रश्न नम्बर 16 मा 5 मार्क्सको क्वेसन र क्वेसन नम्बर 21 मा 8 मार्क्सको क्वेसन गरी जम्मा जम्मी 15 मार्क्सको क्वेसन सोधिनेछ। तर यी तीन मध्ये कुनै एक च्याप्टरबाट भने 5 मार्क्स र 8 मार्क्सको कुनै पनि प्रश्न सोधिने छैन। तपाईहरू स्क्रिनमा देखिरहनु भएको छ chapter 9 poverty, inequality, unemployment and human resource अर्थात् गरिबी, असमानता, बेरोजगार र मानव संसाधनबाट भेरी सर्ट प्रश्न नम्बर 5 मा र प्रश्न नम्बर 17 मा 5 मार्क्स गरी जम्मा जम्मी 6 मार्क्सको प्रश्नहरू सोधिनेछ। त्यसैगरी च्याप्टर 10, 11 र 12 बाट 16 मार्क्सको सोधिनेछ। Chapter 10 Nepal foreign trade and foreign employment अर्थात् नेपालको वैदेशिक व्यापार र वैदेशिक रोजगारी भन्ने च्याप्टरबाट 5 मार्क्स अथवा 8 मार्क्सको प्रश्न सोधिनेछ र विगतका प्रश्नहरूलाई आधार मान्दा यो च्याप्टरबाट 8 मार्क्सको प्राय सोध्ने गरेको देख्न सकिन्छ। Chapter 11 development plan in Nepal नेपालमा विकास योजना र chapter 12 sustainable development goals and Nepal अर्थात् दिगो विकासको अवधारणा भन्ने यी दुई च्याप्टरबाट एउटा 5 मार्क्सको प्रश्न सोधिनेछ। स्क्रिनमा देखाइए जसरी च्याप्टर 10, 11 र 12 बाट भेरी सर्टमा तीनवटा प्रश्नहरू क्वेसन नम्बर 6, क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8।
अनि एउटा सर्ट क्वेसन 5 मार्क्सको प्रश्न नम्बर 18 मा र एउटा लङ क्वेसन प्रश्न नम्बर 22 मा सोधिनेछ। Chapter 13 basic statistics data collection measures of dispersion अर्थात् तथ्याङ्क शास्त्र, तथ्याङ्क सङ्कलन र विचलन भन्ने च्याप्टरबाट जम्मा जम्मी 8 मार्क्सको सोधिनेछ। यो 8 मार्क्सको सोधिने भए पनि सर्ट क्वेसनको लागि सोधिने 3वटा प्रश्नहरू प्रश्न नम्बर 9, 10 र 11 को लागि मात्र तयारी गर्नुहोला, किनभने यस च्याप्टरबाट आउने 5 मार्क्सको क्वेसन अर्को च्याप्टर, च्याप्टर नम्बर 14 इन्डेक्स नम्बर सूचाङ्कबाट पनि अर भनेर अर्को क्वेसन सोधिनेछ। तसर्थ च्याप्टर नम्बर 14 इन्डेक्स नम्बर सूचाङ्कबाट पासे र लेस्पियरको आधार वर्ष र चालु वर्षको तथ्याङ्क दिएर मूल्य सूचाङ्क निकाल्नेवाला क्वेसन तयारी गर्नुहोला। यसरी एनइबीको कक्षा 12 को इकोनोमिक सब्जेक्टको इक्जामको तयारी गर्नुहोला। धन्यवाद।